ओम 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 ओम। यो पुसको महिना सबैलाई विदित नै छ, यो जाडो महिना। यतिखेर हामीहरूलाई कसरी हुन्छ, हामीले यो चिसोबाट बच्नु र बचाउनको लागि योगमा हामीहरूको के के उपायहरू छ त्यो जान्न जरुरी छ। त्यो योगबाट यो चिसोबाट बच्नको लागि रुगा खोकी, रुगाबाट हुने जिउ दुखाइहरू, खोकीबाट हुने चाहिँ हाम्रो छातीको इन्फेक्सनहरू हुने समस्याहरू, यति मात्रै नभएर अहिले त कोरोना भाइरस पनि यो रुगाको भाइरससँग जोडिएको देखिन्छ। त्यस्तो अवस्थामा हामीहरूले यो योगको प्राणायामको यहाँ अलिकति केही चर्चा गरिनेछ, जसले हाम्रो यो रुगाको लागि अत्यन्त लाभ, अत्यन्त फाइदा हामी बिना औषधि गर्न सक्ने, अर्थात् हामीहरूले प्रशस्त मात्रामा इम्युनिटी पावरहरू बढाउन सक्दछौँ, जसले यो चिसो र यो रुगा खोकीलाई प्रतिरोध गर्न मात्र होइन, भाइरसलाई पनि प्रतिरोध गर्न सक्ने क्षमताको विकास गर्दछ। त्यसको लागि हामीले उज्जायी प्राणायाम, एक नम्बरमा उज्जायी प्राणायाम जो जालन्धर बन्ध भनिन्छ, यसरी यो जालन्धर बन्ध गर्ने, घाँटीलाई एकदमै खुम्चाउने, अब आवाजसहितको श्वास तान्ने। आवाजसहितको श्वास तान्दाखेरिमा हाम्रो यहाँ इम्युनिटी ग्रन्थि, हाम्रो छाती, फोक्सो, मुटु, श्वासनली, अन्ननली, रक्तनली, हाम्रो थाइरोइड, पाराथाइरोइड, जहाँ हाम्रो जालन्धर बन्ध पनि भन्छौँ, र ध्वनिसहितको श्वास निकाल्दाखेरि माथि पिनियल र पिट्युटरी ग्रन्थि र आज्ञा चक्रमा हामीले भाइब्रेसन, कम्पन, झन्कार र गुन्जन गराउनु पर्ने हुन्छ। यसले यो कफलाई खोल्दछ। रुगा भन्ने बित्तिकै त्यो रुगाबाट हामीहरूको यहाँ कफ सिर्जना बन्छ, त्यो कफले अवरोध गर्छ, जस्तो हाम्रो श्वासनली, अन्ननली, रक्तनली, हर्मोन्स ग्रन्थीहरूलाई भयो, इम्युनिटी ग्रन्थि भयो, हाम्रो फोक्सो, श्वासनली, हाम्रो मुटु, रक्तनलीहरूलाई त्यो कफले अवरोध गराउँदछ, जसले गर्दाखेरिमा हामीहरूको ठिकसँग त्यो अक्सिजन प्रणाली, रक्त प्रणालीहरू, हर्मोन्स प्रणालीहरू, इम्युनिटी प्रणालीहरू यिनीहरूले काम गर्ने अवसर पाउँदैन, त्यो अवरोध हुन्छ। त त्यो अवरोधलाई हामीले हटाउनु पर्ने हुन्छ। या त हामीले कडा कडा औषधिहरू खानु पर्यो, या बिना औषधि नै हामी यसको समाधान गर्ने हो भने हामीले यस्तो चाहिँ प्रविधिको यहाँ प्रयोग गर्नुपर्ने हुन्छ, जो आवाजसहितको जब हामी श्वास तान्छौँ यसले भित्र एकदम झन्कार, गुन्जन र कम्पन गराउँछ। हाम्रो छाती, हाम्रो मुटु, हाम्रो फोक्सो, हाम्रो इम्युनिटी ग्रन्थि, हाम्रो यो चाहिँ जुन स्वरनली, अन्ननली, रक्तनली, यो थाइरोइड, पाराथाइरोइड ग्रन्थि, यो कण्ठ जुन हाम्रो यहाँ असङ्ख्य सूचनालाई आदान प्रदान गर्ने त्यो अति सूक्ष्म नाडीहरू हुन्छ, ती जसलाई जालन्धर नाडी भनेर भनिन्छ। यसलाई हामीले चाहिँ एकदम कम्पन गराएर त्यहाँ भएको ती कफहरू जमेको त्यो अवरोधलाई हामीले हटाउनु पर्ने हुन्छ। त त्यो हटाउनुको लागि हामीले यहाँ पुरा यता तल मूल बन्द गर्ने, सानो पेटलाई भित्र खुम्चाउने अनि यो घाँटीलाई खुम्चाउने, यसलाई जालन्धर बन्ध भन्छ। अनि आवाजसहितको श्वास तान्ने।
जब आवाजसहितको श्वास हामी बाहिर निकाल्छौँ, यसले त्यो आवाज, त्यो ध्वनिलाई हामीले माथि हाम्रो यो आज्ञा चक्र भन्छौँ हामीले, यहाँ तेस्रो नेत्र पनि भनिन्छ, यहाँ पिनियल पिट्युटरी ग्रन्थि जो यहाँ इडा पिङ्गला र सुषुम्ना आएर एकै ठाउँमा एउटा बिन्दुमा यहाँ केन्द्रीकृत हुन्छ। त्यहाँ अवरोध हुने बित्तिकै हामीको सूचना प्रणालीदेखि लिएर हाम्रो मस्तिष्कको चाहिँ जुन चाहिँ निर्देशिका चाहिँ प्रणाली हो, नर्भस सिस्टमहरू, र त्यति मात्रै होइन, हामीहरूको श्वास प्रश्वासहरू जुन अक्सिजनको हामीहरूको मस्तिष्कमा अभाव अनि हामीहरूको रक्त सञ्चारको अभाव, हेमोग्लोबिनको अभाव, त्यो हुने बित्तिकै हामीहरूको मस्तिष्कको ती विकारहरू निस्किने अवसर पाउँदैन, नाक ठप्प बन्द भएर आउँछ। यसले हामीलाई निकै निकै सङ्कटमा पार्दछ। यो हाम्रो पिनियल पिट्युटरी भनेको त हाम्रो मास्टर ग्ल्यान्ड भनेर भनिन्छ, हामी त यसलाई आज्ञा चक्र नै भन्छौँ। यो यहाँ अवरोध हुने बित्तिकै सम्पूर्ण हाम्रो मस्तिष्क मात्रै होइन, सम्पूर्ण शरीरमा नै यसले अवरोध बनाउँदछ र निकै ठुलो सङ्कट निम्त्याउने यसले चाहिँ नै सर्वप्रथम त रुगा, खोकी, ज्वरो, यस्तै गरी पिनास, साइनस, माइग्रेन, यस्तै गरी ब्रेन ट्युमरदेखि लिएर अल्जाइमरदेखि लिएर मस्तिष्कले ठिकसँग निर्णय गर्न नसक्नु, धेरै रिस उठ्नु या धेरै निन्द्रा लाग्नु या निन्द्रै नलाग्नु या यस्तै किसिमका चाहिँ खालि चाहिँ नकारात्मक सोचहरू आउनु, यस्ता अनेक किसिमको समस्याहरू प्रत्यक्ष अप्रत्यक्ष चाहिँ यसले विकास गर्दछ। त यी सम्पूर्ण समस्याको समाधान केवल एउटा उज्जायी प्राणायामबाट हामी समाधान गर्न सक्छौँ। तर यसलाई हामीले नियमित र निरन्तर र नियमितता चाहिँ दिनुपर्ने हुन्छ र लगातार हामीले गरिराख्नुपर्ने हुन्छ। ओम। अलिकति यहाँ हामीले ध्वनिसहितको भस्त्रिका पनि गर्न सक्छौँ। राम्रोसँग खुलेन भने यति गर्दा पनि खुलेन भने ध्वनिसहितको कपालभाती पनि गर्न सक्छौँ। हस्त बिदा हौँ। ओम ओम ओम।